2025 जुलाईदेखिको 2025 नोभेम्बरसम्मको तपाईँले रिन्यूको लागि डेट खुलेको छ, तपाईँले तुरुन्त लिनुहोला। नोभेम्बरको लागि पनि खुलिसक्यो। कसरी चेक गर्ने त है, रिन्यूको लागि डेट कसरी हेर्ने, कहाँ खोलेको छ, म तपाईँलाई सिकाइदिन्छु, ध्यान दिएर हेर्नुहोला। सबैभन्दा पहिला तपाईँहरू गुगल क्रोममा जानुहोस्, त्यसपछि लेख्नुहोस् WW गर्नुहोस्, त्यसपछि तपाईँले लगइनमा क्लिक गर्नुहोस् टपमा। त्यसपछि तपाईँले यहाँ फिनान्सको पासपोर्ट आइडी जे राख्नु भएको छ तपाईँको जिमेल र पासपोर्ट, त्यहाँ गएर तपाईँले क्लिक गर्नुहोला। क्लिक गर्नुहोस्। अब यहाँ दुईवटा अप्सन आउँछ, दुईवटा अप्सनमा माथिल्लो टपमा क्लिक गर्नुहोस्। त्यसपछि क्लिक गरी रिन्यू गरिसकेको छ भने माथि टपकोलाई एरिया पर्सनलमा हेर्ने, तपाईँको के हुँदैछ है, कस्तो के खालको सिस्टम पठाएको छ आइएमआईले अहिले नयाँ, नत्र तपाईँले यहाँ सबमिट गर्नु भएको छैन भने सेकेन्डमा नोफोई नोटिफिकेसनमा तपाईँले सबमिट गर्नको लागि यहाँ क्लिक गरेर तपाईँको चाहिँ यहाँ तपाईँको जिमेल र पासपोर्ट हालेर एउटा आइडी बनाउने, त्यसपछि तपाईँले डेट लिने। थर्डमा चाहिँ तपाईँको रिन्यूको लागि डेट खुलेको छ भनेर तपाईँको दिएको छ। जुलाईको तपाईँको 2025 जुलाईदेखि र 2025 नोभेम्बरसम्मको थर्ड अप्सनमा गएर क्लिक गर्ने, कहाँ खुलेको छ भने थर्ड अप्सनमा जाँदाखेरि बाई भिन्दु पोर्टल रिनोभेसन भनेको तपाईँको "Welcome to the renewal portal" भनेको छ। तपाईँको तल लास्ट अप्सनमा दिएको छ तपाईँको, सरी, सेकेन्ड अप्सनमा "Currently the portal is only available for the title due or maturing between July and November 2025" भनेको छ। जुलाईदेखि नोभेम्बरसम्मको चाहिँ तपाईँको डेट खुलिसकेको छ। तपाईँले पासपोर्ट र जिमेल हालेर आइडी बनाउनु भएको छैन भने लगइन गरेर तपाईँले डेट लिन सक्नुहुन्छ। चाँडो गर्नुहोला है। यो तरिकाले हेर्न सक्नुहुन्छ तपाईँले।